त्यो रेकर्ड रेकर्डिङ इन प्रोग्रेस अरे है। त्यो रेकर्डलाई चाहिँ मैले थोरै अलिअलि एडिट गरेर, एडिट गर्न सिकेको पनि आफैले, अनि एडिट गरेर मैले हाम्रो गुगल ड्राइभमा राखेको छु। त्यो ड्राइभ मैले सबैलाई सेयर गरेको छु। Maya, did you get any email from me? तिम्रो म्युट छ। You need to mute off, unmute yourself and yes.
Sir, मैले हजुरको त्यसमा वाट्सएपमा पठाएको।
मैले अस्ति म त्यस्तो छु नि त, मैले मायाले मलाई इमेल पठायो, के अरे इमेल एड्रेस पठायो, खोज्दा खोज्दा भेटिनँ भनेको रिताले भनेछु, अनि रिताभन्दा कन्फ्युज भयौँ कि हामी सबैजना, अनि म आफै कन्फ्युज फेरि कसलाई कसलाई अब माया भन्ने कि दया भन्ने कि रिता भन्ने भएँ, म त्यस्तो छु। अनुहार हेऱ्यो नाम बिर्सिने, नाम सम्झ्यो अनुहार बिर्सिने हुन्छु म, त्यस्तो छ। यो मेरो पहिलेदेखिको बानी हो, राम्रो बानी, मलाई लाग्ने राम्रो बानी चाहिँ, किनभने आफ्नो बानी हो, नराम्रो किन भन्ने होइन। तर यसको राम्रो पक्ष चाहिँ के छ भने मलाई कसैले कुट्छु मार्छु कुनै के गर्छु भनेको भए पनि बिर्सिन्छु, ए हो र है। अनि मैले कतिलाई पैसा दिइराखेको हुन्छु, फिर्ता लिएर आउँछन् नि, कहिले दिएछु यसलाई पैसा भने जस्तो हुन्छ, म बिर्सिन्छु। मजाको छ त्यो चाहिँ, मलाई मनपर्छ, क्षमा दिन सकिँदो रहेछ कि त्यसो गऱ्यो भने। अनि प्रभुले भन्नुभएको छ, शर्तै राख्नु भएको छ, तिमीहरूले आफ्ना अपराधीहरूलाई क्षमा गरेनौ भने तिम्रा अपराध क्षमा हुँदैनन् भन्नुभएको छ। अनि मलाई त्यो बानी ठिक लाग्छ, बिर्सिनु राम्रै जस्तो लाग्छ, सम्झेर बस्दिनँ म। अनि तर त्यसको अर्को नराम्रो पक्ष चाहिँ कहिलेकाहीँ गाली खान्छु, बिर्स्या यति चाँडो हामीलाई नचिन्ने भए भनेर है भन्छन्। अनि के भन्नु, सरी भन्नु बाहेक अर्को उपाय हुँदैन। Okay, let us pray and start this class. Once again, we are here to discuss the God's mighty work in the history of His church. हामीले यो विषय हेरिराखेका छौँ। हाम्रा परमेश्वरले अचम्मको काम हाम्रो जीवनमा गरिराख्नु भएको छ र यो अचम्मको काम गर्दै जाँदाखेरि हामीले जब विगतलाई हेर्छौँ अनि त्यो विगतलाई हेर्दै गर्दाखेरि हामीले उहाँले गर्नुभएको कामलाई नजिकबाट हेर्ने काम गरिराखेका छौँ। एकै सेकेन्ड है, मैले यहाँ I open the wrong file. Recent history of Christianity यो चाहिँ हामीले के अरे हेर्दै गरेको विषय अस्तिको अर्ली मेडिएभल चर्चमा हामी पुग्छौँ अब। त्योभन्दा अलिकति अगाडि मैले छुटाएको विषय अस्ति भन्न बिर्सेको विषयबाट जाउँ भनेर खोजेको यहाँ। ओके, ल ए यसलाई लैजाऊ, ठिक गर्यो, good. Okay, now we are here. I just want to talk about the canon of the New Testament. New Testament canon. Thank you. Canon भनेको चाहिँ के होला हामीलाई थाहा छ? क्यानन एउटा क्यामेराको नाम क्यानन थाहा छ है? क्यामेरा क्यानन यो ग्रिक भाषाबाट आउने शब्द हो। यसले चाहिँ मेजरमेन्ट भन्ने बुझाउँछ क्यानन है। त्यो मेजरमेन्ट यहाँदेखि यहाँसम्म भन्ने हुन्छ नि, यति मात्रै, यति भए पुग्यो भन्ने हुन्छ। त्यति बेला यो खास गरी 300 तेस्रो शताब्दीमा एउटा डिबेट चाहिँ खुब चल्यो चर्चहरूमा, त्यति बेलाको चर्चमा। त्यो डिबेट खास गरी कन्स्टेन्टाइन, रोमी सम्राट कन्स्टेन्टाइनले जति बेला यो विश्वभरि नै साम्राज्य फैलाउने भनेर युद्ध गर्दै हिँडिराखेको थियो, उसले क्रिस्चियनहरूलाई नै सताउने त त्यस्तो थिएन, तर क्रिस्चियनहरू खुब सताइएका थिए उसको साम्राज्यमा, धेरैलाई सताइएको थियो। एक दिन अचानक अब युद्धभूमिमा लडाइँ गरेर गइराख्दाखेरि त्यो सेनाको सबैभन्दा अगाडि हिँड्ने मान्छेले एउटा त्यो नेसनल सिम्बोल है, त्यो यसो गरेर डन्ठामा बोकेर माथि देखाएर हिँड्ने झन्डा जस्तो, त्यो सिम्बोलमा चाहिँ गोरुको दुईटा टाउको, बुलहर्न है, त्यो सिधै अब दुईटा सिङ भएको गोरुको खोपडी बोकेर हिँड्नुपर्ने उसको सेनाको सबैभन्दा अगाडि हिँड्ने मान्छेले त्यो सिम्बोल देखाएर, तर उसले बाटोमा अब त्यसरी युद्ध गरिराखेको बेला कतै चाहिँ भनौँ न जाँदै गर्दाखेरि उसले एउटा सपना देख्छ के। सपनामा चाहिँ उसले के देख्छ भने उसको सेना चाहिँ एउटा क्रस बोकेर हिँडिराखेको छ, अनि जहाँ जहाँ पुग्छ सेना जित्दै जान्छ, उसले युद्ध जित्छ। पहिले गोरुको टाउको बोकेर हिँडेको हुनुपर्ने होइन उसको सेना चाहिँ, तर उसले सपनामा के देख्छ, क्रस बोकेर होइन, काठको क्रुस बोकेर मान्छे हिँडिराखेको छ अगाडि, अनि त्यो सेना हो जहाँ जहाँ पुग्छ उसको युद्ध चाहिँ उसले जित हासिल गर्छ कि युद्धमा। त्यसपछि उसले सोधखोज गर्छ यो क्रुस के हो होइन, यो क्रस के हो भनेर सोधखोज गरिरहँदाखेरि चाहिँ मान्छेहरूले उसलाई बताउँछन् त्यो भनेको चाहिँ क्रिस्चियनहरूले आस्था राखेको सिम्बोल हो, क्रिस्चियनहरूको धार्मिक आस्थाको सिम्बोल त्यो हो भनेर जब उसलाई बताइन्छ, त्यसपछि उसले क्रिस्चियन आस्थाको बारेमा बुझ्ने प्रयास गर्छ। अनि त्यहाँ कोही हुन्छ उसको अगाडि क्रिस्चियन विश्वास गर्ने होइन, येशू ख्रीष्टलाई पछ्याउने ल्याइन्छ, अनि उसले सुन्छ, कुरो सुनिसकेपछि उसले विश्वास गर्छ र घोषणा गर्छ उसको साम्राज्यमा कम्तीमा पनि उसको सेनाका मान्छेहरू वा सरकारी कर्मचारीहरू सबैले ख्रीष्ट येशूलाई विश्वास गर्न पर्छ। त्यति बेलाको शासकहरूले बोलेपछि पुग्यो होइन, त्यो त अर्को अप्सन छैन नि, हुँदैन होइन हजुर भन्न पाइँदैन थियो के त। त्यसकारण सबै मान्छेहरू क्रिस्चियन भएला त्यति बेला है, सबै क्रिस्चियन भइदिए। अनि जहाँ जहाँ चर्च के अरे उसको सेना पुग्यो, जहाँ जहाँ उसको शासन सत्ता पुग्यो, त्यहाँ सबै मान्छेहरू उसको सरकारी कर्मचारीहरू क्रिस्चियन हुनपर्ने, प्रार्थना गर्नुपर्ने, येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने भन्ने कुरा जब आयो, त्यसले चर्चभित्र अर्को सङ्कट थप्यो। त्यो सङ्कट चाहिँ के हो भने जहाँसुकै चर्च हुने भयो, जहाँसुकै अब मासहरू बटुलिने भयो होइन, आस्थाको बारेमा कुरा गर्न, बाइबलको धर्मशास्त्रको प्रचार गर्न इत्यादि मान्छेहरू भेला गर्नुपर्ने भयो। हरेक हप्ता चाहिँ अब मास जुट्नुपर्ने अर्डर आइहाल्यो सम्राटबाट। त्यसो भएपछि त गाह्रो भयो। अनि अलिअलि कुनै दिन कसैले गफ दिएको रहेछ भने भनौँ न, त्यस्तो पनि भयो। मानौँ अब म पनि क्रिस्चियन हो नि, मैले जानेको छु भन्ने मान्छे कोही थियो भने त्यसलाई पक्रेर ल्याएर उसलाई धर्मगुरु बनाइदिए, पास्टर बनाइदिए मान्छेहरूले। बिचरा सिकेको छैन, जानेको छैन, बाइबल पढेको छैन, केही छैन होइन, धर्मशास्त्रको बारेमा ज्ञान छैन, केही छैन। तर अब के गर्ने, उसले कुनै बेला झुकेर गफ दिइहालेको थियो भने पनि त्यो मान्छे अगुवा बन्यो समुदायमा। अब यसले के सिकाउने, न उसँग बाइबल छ, न केही छ होइन, न सम्पर्क होला। अनि त्यस्ता मान्छेले के सिकाउनु थाले, जे पायो त्यही सिकाउनु थाले होइन। अब सिकाउनु त पर्यो, राज्य छ होइन भने मारिदिन्छ, के गर्नु है।
अब यो कठोर तानाशाहको कुरा छ त्यहाँ। तानाशाहको कुरा गर्दाखेरि एउटा बुझ्न सजिलो होस् भनेर एउटा जोक, तर रियालिटी त्यस्तो हुन्छ तानाशाहमा। एउटा जोक पढाएको थिएँ मैले। त्यो जोक चाहिँ के भन्छ भने यो रसियाको राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाको राष्ट्रपति किम जोङ उन होइन, यी दुईजनाको भेट भएछ। अनि स्काई क्रापरमा उनीहरू बसेर टेबलमा वार्ता गर्दैछन्। स्काई क्रापर भनेको माथि आकाशमा उडिरहने एउटा के भने अहिले धनीमानीहरूले अब त्यो हेलिकप्टर जस्तो होइन, अनि अहिले चाहिँ त्यस्तोहरूमा रेस्टुरेन्ट हुने, विवाह गर्ने त्यस्तो के के बनाएका छन् कि अहिले स्काई क्रापर। अनि कसैले चाहिँ त्यो टावर बनाएर अर्को टावरमा पनि स्काई क्रापर रेस्टुरेन्टहरू सुरु गरेको छ। त्यस्तै मध्ये कुनै एउटा हेलिकप्टर हो वा टावर हो थाहा छैन, त्यस्तोमा बसेर उनीहरू टक गरिराखेका थिए। अनि यी दुवैजनासँग दुईजना बडीगार्ड थिए कि आफ्ना आफ्ना। अनि किमले सोधेछ अरे, तपाईँको बडीगार्ड लोयल छ कि मेरो भनेर सोधेछ। अनि अफकोर्स मेरो बडीगार्ड पनि लोयल छ, मैले विश्वास गर्ने, मैले ट्रस्ट गर्ने मान्छे हो, त्यसकारण लोयल हुनु पऱ्यो नि ऊ होइन, मैले भनेको मान्छ भनेर भ्लादिमिरले पनि भन्यो, पुटिनले पनि। अनि त्यसो हो भने ल ठिक छ, एउटा अर्डर गर्नुहोस् त तपाईँले तपाईँको बडीगार्डलाई यहाँबाट झ्यालबाट हामफाल भनिदिनुहोस् त के गर्छ भन्यो अरे। अनि उसले भन्यो जे पर्ला होइन, ल तिमी झ्यालबाट हामफाल देऊ रे भनिदियो। अनि त्यो सुन्ने बित्तिकै उसको बडीगार्डले चाहिँ घुँडा टेक्यो अरे, हजुर यसो नभनिदिनुहोस्, मेरो परिवार छ, बालबच्चा छन् सानै भनेर बिन्ती गर्यो अरे। अनि पुटिनले यसो कुममा हात राखेर थपथपाउँदै होइन, जिस्केको पो त, कहाँ साँच्चै हामफाल भनेको हो र भनेर के। अनि त्यो देखेर किमले चाहिँ उसको बडीगार्डलाई भन्यो, ए हामफाल भन्यो अरे के। अनि त्यो त खुरुक्कै कुदेर झ्यालमा पुगिहाल्यो अरे। अनि पुटिनले हतार हतार गएर पक्रेर ल्याएर, कहाँ जोक पो गरेको त, कहाँ हामफाल भनेको भन्यो अरे के। अनि किमको बडीगार्डले पनि घुँडा टेकेर के भन्यो अरे भने, हजुर मैले हाम फाल्नुपर्छ, किनभने मेरो परिवार छ, मेरा बालबच्चाहरू छन्। बुझ्यो जोक? मलाई लाग्छ मेरो जोक सुनेर कोही पनि हाँस्दैन। बुझ्यो भने मै हाँस्छु है, कोही हाँस्छ मेरो जोकमा? हाँस्छ जस्तो लाग्दैन, तर बुझेन होला। यो एकदमै हाइली पोलिटिकल कुरो हो।
सर बुझेँ।
किम एकदमै ठुलो तानाशाह छ। अनि किमले भनेको एक एक शब्द उसका मान्छेले टेरेनन् भने उसकै अगाडि अब यो बडीगार्डले मेरो बच्चा छ, मेरो श्रीमती छ भन्दै गर्दाखेरि कुरा के हो भन्दा म हाम फालिनँ भने तिनीहरूलाई समेत मार्छ भनेको हो उसले है, तिनीहरूको ज्यान जान्छ, त्यसकारण मैले हाम फाल्नु ठिक छ भनेर किम के अरे त्यो किमको बडीगार्डले भनेको हो। त्यसरी बुझ्नु पर्यो कुरो। अनि यो कुरा हो त्यति बेला यो कन्स्टेन्टाइनको पालोमा एकदमै ठुलो तानाशाह होइन, उसले बोलेपछि बोल्यो, कसैले कुरा काट्न पाइँदैन। त्यस्तो बेलामा चाहिँ अर्डर भयो, सरकार महाराज सम्राटबाट अर्डर भयो, सबले विश्वास गर्नुपर्छ, सबले यसुलाई पछ्याउनुपर्छ होइन। अनि मासका मास मान्छेहरू बप्तिस्मा लिएको छन्। अनि भ्याइएन पानीमा डुबाउन, अनि छड्काउन थालियो, पनि के के गर्न थाल्यो, लोटाले उगाएर पानी खन्याउन हिँड्नु पर्यो होइन। एक लोटाले 5-6 जनालाई खन्याउन पाइयो नि त टाउकोमा, सुरुहरू लाइन लागेका मान्छेहरूलाई होइन, आर्मीहरू छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ यो मेरो जस्तो छ है, एकैछिन है, कसलाई आपत पर्यो। अहिले हाम्रो कुरा खालि राहतमा हुन्छ, के भइरहेछ देखाउँदैन, बल्ल देखिन्छ ल। अहिले यसलाई सिङ्क्रोनाइज छ यतापट्टि, यो पनि बजिदिन्छ, फोनमा मात्रै बज्दै हुन्थ्यो। त्यसकारण त्यति बेलाको त्यो अर्डरले देशैभरि क्रिस्चियनिटी त फैलियो, सब मान्छेहरूले अब लागि परी जबरजस्ती भए पनि सुसमाचार त सुन्नै पर्यो होइन।
विश्वास त गर्नै पर्यो, तर सुनाउने मान्छेहरू को थिए नि त? अब जानेर सुनाए कि सिकेर बुझेर सुनाउने मान्छेहरू थिए भने त राम्रै भयो होला होइन। कहिलेकाहीँ कतै सुनेको आधारमा होइन, अघि नै मैले भने जस्तो गफ दियो होला नि त कसैले, म पनि क्रिस्चियन भन्ने आएको थियो होला। अनि त्यस्तालाई पक्रेर जबरजस्ती यहाँ सुनायो तेरो कुरा भनिदिएपछि त के भयो सुनाउने बिचराले होइन। हो, त्यो कारणले गर्दा चर्चमा ठुलो केओस भयो र चर्चमा के के कुरामा विश्वास गरिन्छ, के कुरामा गरिन्न भन्ने कुराहरू पनि आए र धेरै प्रकारका झुटा शिक्षाहरू र सिङ्क्रेटिजम, वास्तवमा सिङ्क्रेटिजम भन्ने शब्द त्यहाँबाट सुरु हुन्छ, भनेको सबै कुराहरू मिसाइदिने के। उसले मुखले पो विश्वास गर्यो त, उसको आस्था फरक थियो, उसको विचार फरक थियो, उसको तरिका फरक थियो, अनि सिकाउनेले पनि आफ्नै तरिकाहरू पनि सिकाउँदै गयो। र अहिले हामीले रोमन क्याथोलिक धर्म, रोमन क्याथोलिक चर्चलाई देख्छौँ। उनीहरूको अब सबै थोक चल्छ नि होइन, जाँड रक्सी खाए पनि फरक पर्दैन, चर्च गए पनि हुन्छ नगए पनि हुन्छ, मूर्ति पूजा गरे पनि हुन्छ नगरे पनि हुन्छ, येशू पनि सबै जत्तिकै एउटा एक तीमध्ये एउटा प्रभु हो होइन, राम मान कि कृष्ण मान केही फरक पर्दैन, क्रिस्चियन हुँ भन्दै पुगिहाल्छ भन्ने खालको विश्वास त्यति बेला हो, त्यो संस्कारबाट आयो। र यसरी एकदमै तहस नहसको स्थिति थियो, ठुलो गन्जागोल थियो। त्यही बेला अब हाहाकार पनि भयो धर्मशास्त्रको त्यस बेलादेखि होइन, जहाँ तहाँ चाहियो नि त अब पढ्ने, साँच्चीकै अब जेन्युनली मैले सिकाउनु पर्छ भनेर सिक्ने मान्छे होइन, अब सिक्नलाई त सिकाउनु के अरे सिकाउनलाई त सिक्नु पऱ्यो नि त, अलि इमान्दार अलिक भनौँ न होसियार मान्छे छ भने उसले त सिकाउन पर्यो, सिकाउनलाई सिक्नु पर्यो, अनि सिक्ने के सिक्ने त, किताबहरू चाहियो, खोजी गर्नु पर्यो। अनि त्यति बेला कस्तो भइदियो भने थुप्रै मान्छेहरूले क्रिस्चियनिटीको बारेमा लेखेका थिए, ख्रिस्टको बारेमा लेखेका थिए, चर्चको बारेमा लेखेका थिए, अनि ती सबै सरपटार भए के, हाहाकार भयो। अनि ती कुराहरूलाई कपी गर्ने अनि डिस्ट्रिब्युट गर्ने कामहरू भट्टाभट हुन थाल्यो र यति धेरै कुराहरू सिकाइन थाल्यो कि कुन चाहिँ कुरो सिक्ने कुन चाहिँ नसिक्ने भयो। त्यसकारण अहिले हाम्रो जस्तो बाइबल थिएन त्यति बेलासम्म है, बाइबलमा नयाँ करारमा 27वटा किताब छन् भन्ने नै थिएन कि, जे पनि सिकाइन्थ्यो। अब येशू ख्रिस्टलाई चिन्ने चेलाहरूदेखि लिएर तिनीहरूका चेला, तिनीहरूका चेला, तिनीहरूका चेलाहरूले लेखेका पनि धर्मशास्त्रका रूपमा चर्चमा सिकाउन थालेपछि अनि एउटा निड खडा भयो र गम्भीर अगुवाहरूले त्यति बेला एउटा कानुनको परिकल्पना गरे। कानुन एउटा मेजरमेन्ट चाहियो, कुन चाहिँ बाइबल भित्र पर्छ, परमेश्वरको वचन कुनलाई मान्ने कुनलाई नमान्ने भन्ने कुरामा डिबेट हुँदै गएपछि उनीहरूले एउटा कानुनलाई तयार गरे। र त्यसपछि अर्को एपोस्टल क्रिड भनेर प्रेरितहरूको विश्वासको सार है, हामी हाम्रै कलेजमा पनि खुब भन्छौँ नि, म परमेश्वर पितामाथि विश्वास गर्छु, येशू ख्रिस्टमाथि, पवित्र आत्मामाथि, मण्डलीमाथि, पवित्र जनहरूको सङ्गतिमाथि विश्वास गर्छु भन्ने जुन म विश्वास गर्दछु भन्ने एउटा क्रिडलाई परिकल्पना गरियो र त्यसलाई तयार गर्ने काम भयो। र यो कानुन सँगसँगै हामीले हेर्न पर्ने कुरा चाहिँ यो मेजरिङ स्टिक है, कानुन भनेको of scriptures standard, body of religious writing, a set of religious writings regarded as authentic and definitive and forming a religious body of scripture. कुन कुन पुस्तकहरूलाई ल्याएर कानुनभित्र राख्ने र त्यो चाहिँ एउटा स्क्रिप्चरको स्ट्यान्डर्ड बनोस् र रिलिजियस राइटिङको स्ट्यान्डर्ड बनोस् भनेर कुरा गरियो। अनि यी तिन चारजना मान्छेहरू एकदमै प्रभावशाली थिए, प्रेरितहरू पछिका साह्रै प्रभावी थिए। जस्तै हामीले हेर्दै थियौँ, क्लेमेन्ट भयो, पोलिक्राप भयो, इरेनियस भयो, टर्टुलियन, यी नामहरू चाहिँ धेरै प्रभावशाली थिए। त्योभन्दा अलि पछि आएको नाम सेन्ट अगस्टिन होइन, हो यस्ता मान्छेहरू थिए जसको नाम त्यति बेलाको चर्चको कन्टेक्स्टमा भन्ने हो भने येशू ख्रिस्टभन्दा बढी सुनिन्थ्यो कि त्यस्ता मान्छेहरू थिए। यिनीहरूले लेखेका कुराहरूलाई गर्ने कि नगर्ने भन्ने सम्मका कुराहरू आए र यिनीहरूकै सिफारिसमा अनि अर्को कानुन बन्यो। क्लेमेन्टले रेफर गर्यो to the Old Testament to show the need of unity in Corinthian church. Old टेस्टामेन्टले कोरिन्थको चर्चमा के भइराखेको छ भनेर ओल्ड टेस्टामेन्टबाट सिकाउने काम गरिराखेको थियो र त्यति बेला प्रस्ट्याउने काम गरेको छ। Polycarp quoted 60 passages from the N.T. Wright in his letter to Philippi.
उसले नयाँ करारलाई बढी जोड दिइराखेको छ। इरानियसले के गरिरहेछ? Cited every book in both New Testament, Old Testament to refute heresy and established doctrine है। कतिवटा डक्ट्रिनहरू इस्टाब्लिस भएका थिए, कतिवटा हेरेसीहरू आइराखेका थिए, हेरेटिक टिचिङहरू आइराखेका थिए, ती सबैलाई रिफ्युट गर्न, तिनीहरूलाई इन्कार गर्नका निम्ति इरानियसले चाहिँ New Testament and both Old Testament समेतकोलाई आधार मानेर उसले कन्डेम गर्न कोसिस गरेको छ उसको राइटिङमा। Tertullian, who was the first Latin theologian, provided biblical definitions of basic doctrines. These men and others, by their repeated references to specific writings, helped to establish the canon of scripture. उनीहरूको जोडबल, उनीहरूको प्रयत्नबाट क्यानोन तयार भयो। Okay. By AD 400, all the 27 books of the New Testament were definite, के अरे, आइडेन्टिफाइड. त्यो बेला 27वटा किताबहरूलाई मात्रै आइडेन्टिफाई गरियो। What were the three sets to the church in its identifying of the New Testament canon? के कुरामा आधार मानेर आइडेन्टिफाई गरियो भन्दा, number one, the writing had to bear the marks of having been written or sponsored by an apostle. लेखिएको कुरा जे हो त्यो चाहिँ प्रेरित, येशू ख्रिस्टकै प्रेरितले भनेको आधारमा लेखिएको वा उनीहरू आफैले लेखेको हुनुपर्नेलाई मात्रै छान्ने। दोस्रो, the writing had to be in agreement with the true faith, होइन? त्यो जो हाम्रो रुलिङ फेथ छ, जुन हाम्रो फेथ छ, त्यो फेथमा, त्यो एग्रिमेन्टमा हुन पर्यो। वास्तवमा ओल्ड टेस्टामेन्ट एन्ड न्यू टेस्टामेन्टको कन्सेन्टमा एउटा फेथ निर्माण हुन्छ, विश्वास निर्माण हुन्छ। त्यो विश्वासलाई, त्यो विश्वासद्वारा रुल भएको हुनु पर्यो, त्यो ट्रु फेथमा उभिनु पर्यो भन्ने अर्को भयो। अनि third, the writing had to be widely accepted among the churches. जुन कुरालाई चाहिँ चर्चहरूमा वाइडली एक्सेप्ट गरिएको छ त्यसलाई मात्रै लिने भनेर यो तिनवटा स्ट्यान्डर्डको आधारमा क्यानन डेभलप भयो। त्यसपछि एपोस्टल्स क्रिड है, a rule of faith, the need of uniformity in behalf and canon है, sorry, in belief and canon. जे विश्वास गरिन्छ त्यो विश्वासलाई र यो विश्वासमा जे गरिन्छ त्यो एक्सनलाई त्यो कानुनमा ल्याएर राख्नुपर्छ, त्यो कानुन अनुसारको हुनपर्छ भनेर एपोस्टल्स क्रिड बनाइयो। एपोस्टल्स क्रिड यहाँ तलतिरपट्टि छ। यहाँ, I believe in God, the Father Almighty, maker of heaven and earth, and in Jesus Christ, the only begotten Son, our Lord, who was conceived by the Holy Ghost, Holy Spirit, born of the Virgin Mary, suffered under Pontius Pilate, was crucified, dead and buried. He descended into hell. The third day he rose again from the dead. He ascended into heaven and seated on the right hand of God the Father Almighty. From thence he shall come to judge the wicked and the dead. I believe in the Holy Ghost, the holy Christian Church, the communion of saints, the forgiveness of sin, the resurrection of body, and the eternal life or life everlasting. के छुट्यो? आमेन, होइन? हामीले थपेको आमेन चाहिँ we do say amen often. त्यसकारण यो कानुन निर्माण गर्दै गर्दा यो क्रिडले, एपोस्टल क्रिडले पनि त्यत्तिकै सपोर्ट गरेको छ र यसलाई चाहिँ खास गरी बिलिफ एन्ड एक्सनलाई एउटा युनिफर्मिटीमा ल्याउने काम गर्ने भनेर त्यति बेला सहमति बनाइयो। अस्ति हामीले हेरिसकेको छौँ हेरेसी, कल्ट र अकल्टको बारेमा है, हामीले हेरिसकेको छौँ। हेरेसी अनअर्थोडक्स रिलिजियस ओपिनियन हो ओर बिलिफ, होइन, that contradicts established religious teaching and which does not coincide with the established tradition, especially one that is Officially condemned by the religious authority. Heresy हाम्रो समग्रमा हाम्रो विश्वासको सार अनुसार हुँदैन। यो चाहिँ अनअर्थोडक्स रिलिजियस ओपिनियन हो, अर्को कुनै ढङ्गले ल्याइएको ओपिनियन हो जुन चाहिँ अर्थोडक्स छैन। अर्थोडक्सी एन्ड अर्थोप्राक्सी खुब चल्छ है यो दुईटा वर्डहरू। अर्थोडक्सी विधिमा, नियममा, पद्धतिमा, वचनमा टक्कै अडिने, डक्ट्रिनमा अडिने भनेको अर्थोप्राक्सी चाहिँ त्यो जुन बिलिफ गरिएको छ त्यसलाई प्र्याक्टिसमा ल्याउने, प्र्याक्टिसमा लाने भन्ने कुरा हो, प्र्याक्सिस भन्छ ग्रिकमा। यसरी यो अनअर्थोडक्स छ, त्यसकारण यो बिलिफ चाहिँ कन्ट्राडिक्स गर्छ इस्टाब्लिस रिलिजियस टिचिङसँग। हामीले जुन एउटा रिलिजियस टिचिङका रूपमा सिक्दै आएका छौँ त्यो कुरासँग यसले कन्ट्राडिक्ट गर्छ, यो मिल्दैन भन्न खोजेको, यसको खिलाफमा छ, which does not coincide with the established tradition, especially one that is officially condemned by the religious authority. जुन कुरा चाहिँ रिलिजियस अथोरिटी भन्नाले चर्च लिडरसिपले कन्डेम गरेको छ, त्यस्तो कुरालाई हेरेसी भन्ने। कल्ट, यसका दुईटा पक्ष छन् बुझ्नको लागि। Religion or a system of religious or spiritual belief, especially an informal and transient belief system regarded by others as misguided, unorthodox, extremist or false, and directed by a charismatic authoritarian leader भनेर कल्ट भनिन्छ। अब त्यसो भन्दै गर्दा अहिलेको कारिस्मेटिक अथोरिटेरियन लिडर भनेर अहिलेको कारिस्मेटिक चर्चलाई भन्नु मिल्दैन। तर भन्न खोजेको कुरा के हो भने जुन कुरा लेखिदिएको छ त्यो कुरोलाई के भने हुबहु पालन नगर्ने अनअर्थोडक्स भनेको त्यो हो। र अर्को चाहिँ के भने मिसगाइडेड हुन्छ, अब ऊ आफै स्थिर छैन। र अर्को चाहिँ एक्सट्रिमिस्ट पनि हुन्छ, ऊ जे बिलिभ गर्यो गर्यो त्यसमा लागिरहने, अरू कुनै कुरा सुन्न नचाहने, एक्सट्रिम हुन्छ ऊ, वा फल्स फेथमा हुन्छ, कहिलेकाहीँ उसले गलत काम पनि गरिराखेको हुन्छ। र यस्तो चाहिँ कारिस्मेटिक लिडरसिपमा हुन्छ, किनभने उनीहरू वचनमा भन्दा पनि अनुभवमा, अनुभूतिमा बढी जोड दिइराखेको हुन्छन्। त्यसकारण कहिलेकाहीँ कारिस्मेटिक चर्चमा पनि यो समस्या आइलाग्छ है। अस्ति मैले सुरुमै भन्दै थिएँ एउटा ठाउँमा गएको कुरा होइन, म एउटा घरमा गएर हामीले बिरामीको लागि प्रार्थना गर्न खोजेको, मसँग जाने पास्टरले झोलाबाट बाइबल निकालेर धुजा हुने गरी पिट्यो त्यो बिरामीलाई। त्यो भनेको कारिस्मेटिक लिडरसिप हो है। उसले वचनमा के लेखेको छ, के कुरालाई कसरी प्रयोग गर्नुपर्छ पर्दैन भनेर खासै सोचिबस्दैन, बरु ड्याङ्की ड्याङ आफूलाई जे मन लाग्यो त्यसैलाई अभ्यास गर्ने प्रयास गर्छ। अर्को अकल्ट, दोस्रो के अरे कल्टकै दोस्रो अर्को चाहिँ idolization of somebody or something and extreme or excessive admiration for a person, philosophy of life or activity. Occult जस्तो के अरे क्रिस्चियनिटीमा मोर्मन भन्ने एउटा बिलिफ सिस्टम छ हैन, क्रिस्चियनिटी नै छ। त्यसले मोर्मन त्यो बिलिफलाई बढी जोड गर्छ, त्यो फिलोसफीलाई बढी जोड गर्छ, त्यसले बाइबलभन्दा त्यसलाई महत्त्व दिन्छ है। अनि त्यस्तै अरू पनि थुप्रै छन्, जेहोभाज विटनेस, उनीहरूले पनि त्यो बिलिफलाई बढी, बाइबल दोस्रो कुरा हो, उनीहरूले जे विश्वास गरेका छन् त्यो बिलिफलाई बढी जोड गर्ने, अनि यसलाई चाहिँ अकल्ट भन्छ। बढी एक्सट्रिमिस्ट हुन्छ, एक्सेसिभ हुन्छ होइन। यसले चाहिँ कुनै व्यक्तिको ठुलो प्रशंसा गरिराखेको हुन्छ होइन, आइडलाइज गरेको हुन्छ मान्छेहरूलाई, ओके। अनि अर्को चाहिँ अकल्ट, सुपर नेचुरल और म्याजिक, यो चाहिँ म्याजिकमा बढी जोड हुन्छ। झन्डै झन्डै कति हाम्रा क्रिस्चियनहरू अकल्टिस्टहरू छन् होइन। अघि मैले भनेको बाइबल हिर्काउने पास्टर पनि अकल्टिस्ट हो। बाइबल च्यात्नु पर्दैन, बाइबलले हिर्काएर हुने भए होइन, हुँदैन त्यस्तो। अनि प्रभु येशू ख्रीष्टको दौराको फेर छुँदाखेरि निको भयो भनेर आफ्नो दौराको फेर छुवाउने पनि गलत हो। कतिले रुमाल दिने, कतिले अहिले पानी बेच्ने काम गरिरहेका छन् है, प्रार्थना गरेको पानी बेचेर पैसा कमाउँदैछन् मान्छेहरूले, यो गलत हो।
कसैले पानीमाथि विश्वास गर्छ, मलाई यो पानी दिनुहोस् फुकेर होइन भनेर विश्वास गर्छ भन्दैमा क्रिस्चियनले त्यसै गर्नुपर्छ भन्ने छैन। तर कहिलेकाहीँ विश्वासलाई प्रमोट गर्नका निम्ति, उसको विश्वासलाई इस्टाब्लिस गर्नको निम्ति केही त्यस्ता एक्टिभिटीहरू गरिन्छन्, तर त्यो विधिका रूपमा होइन है, विधिका रूपमा होइन। मैले एकजना साथीसँग हिँड्ने यात्रा गर्ने अवसर पाएको छु। भयङ्कर चङ्गाइमा विश्वास गर्ने मान्छे, एकजना अन्धो मान्छे, आँखा नदेख्ने मान्छे दृष्टिविहीनलाई भेट्यो। यिनले त्यो दृष्टिविहीन मान्छेको निम्ति प्रार्थना गर्नुपर्छ भन्ठाने, प्रार्थना गर्नुपर्छ भनेर मलाई पनि जोड गरे। हुन्छ ठिकै छ, गरौँ न के भयो र प्रार्थना भने। तर यिनले ठ्याक्कै येशू ख्रीष्टले गर्नुभएको जस्तो गर्न खोजे कि मलाई मन परेन त्यो कुरा। जमिनको माटोमा थुकेर अनि त्यो माटो मुछेर आँखामा दलिदिने। मैले उनलाई सख्त इन्कार गरेँ, यो गर्न मिल्दैन भने मैले। येशूले गर्नुभयो, अँ गर्नुभयो, येशू पानीमाथि हिँड्नुभयो, हिँड्नुहोस् न त भने मैले। त्यो कन्टेक्समा कुनै ढङ्गले उहाँले प्रयोग गर्नुभयो त्यो विषयलाई, तर अहिले हाम्रो कन्टेक्समा त्यही ढङ्गले त्यसरी नै गर्नुपर्छ भन्ने छैन है। येशूले जस्तै गर्ने राम्रो कुरा हो, गरौँ त कोसिस, तर हामीलाई परमेश्वरले अर्को कन्टेक्समा, अर्को इतिहासको अर्को समयमा राख्नु भएको छ क्या, त्यो समयमा होइन, होइन। अनि एकजना पास्टरसँग मेरो यस्तो विषयमा खुब परेको छ, सबै थोक येशूले भन्नुभयो जस्तै गर्ने। अनि मलाई निकै जोड गर्नुभयो, मलाई उहाँले के भन्ने झुटो विश्वास वा विश्वासै नभएको मान्छेसम्म भन्न सक्नुभयो, अलि अगाडिकै कुरा हो। अनि मैले आजित भएर उनलाई भन्नै पर्यो, तपाईँले भनेको कुरा गलत छ, त्यसरी हुँदैन। अब येशू ख्रीष्टकै जस्तो जीवन जिउने हो भने जुत्ता फुकाल्नुहोस्, स्यान्डल लाएर हिँड्नुहोस्, होइन। लुगा पनि येशू ख्रीष्टको अर्कै खालको थियो, हाम्रो जस्तो थिएन। उहाँले लबेदा कमिज लाउनुहुन्थ्यो, तपाईँ त्यस्तै लाउनुहोस्, होइन। मैले भन्नै पर्यो। उहाँसँग सेलफोन थिएन, तपाईँ नबोक्नुहोस्, तपाईँ गाडी नचढ्नुहोस्, होइन। यी अन्य कुराहरू छन्। त्यसकारण त्यो कन्टेक्स्ट यो कन्टेक्स्ट फरक छ। कन्टेक्स्टमा उहाँले अब थुकले माटो मुछेर आँखामा लगाइदिनु भयो, त्यो उचितै होला, तर अहिले हामीले येशू ख्रीष्टको नक्कल गर्ने भनेर त्यही गर्नुपर्छ भन्नु गलत हुन्छ। त्यसकारण अकल्टिस्ट होइन्छ कि यस्ता खालका कुराहरूले। मैले भन्न खोजेको चाहिँ त्यो हो, अकल्टिस्ट हुनु हुँदैन, बढी म्याजिकल के, म्याजिक सुपर नेचुरल कुनै के भनेर गर्नु हुँदैन। हिजो अस्ति म युट्युबमा हेर्दै थिएँ, एकजना भाइ, खोइ को नेपाली भाइ हो, नेपाली बोल्छ, खोइ के मल्ल के नामको, ए उसले त यो हातबाट के अरे त्यो पाउडर निकाल्ने कुनै के भनेर, ग्लोरियस स्यान्ड होइन, बालुवा जस्तो निकाल्ने कुनै के भनेर, तपाईँ पनि आफ्नो हात हेर्नुहोस्, मैले प्रार्थना गर्दा गर्दै हेर्नुहोस्, यहाँबाट पानी निस्किन्छ, कुनै के निस्किन्छ, के के भन्न थाल्यो। मैले त त्यो ऊ नै अफ गरेँ, त्यो युट्युबै अफ गरेर हिँडेँ। त्यस्तो मान्छेहरू पनि छन्, अकल्टिस्ट हो त्यो भनेको है त। त्यसकारण हामीले त्यो कुरालाई बुझ्नुपर्छ। Relating to involving or characteristics of magic, witchcraft or supernatural phenomena, not understandable, not capable of being understood by ordinary human being, secret or known only to the initiated. यो खास गरी चाहिँ यो सुपर नेचुरल फिनोमिनाको कुरा हुन्छ, विचक्राफ्टको कुरा हुन्छ, होइन। अब कोही कोही प्रार्थना गर्दाखेरि काम्छन् है, काम्नु अब पवित्र आत्माले नै देखाएर वा भनौँ न आत्मिक शक्तिको कारणले गर्दा कामेको ठिकै होला एक दुईचोटि, तर सधैँभरि काम्न थाल्यो भने के हुन्छ? हाम्रो चर्चमा अन्य भाषा बोलिन्छ। अनि मैले एक दिन के भने हाम्रो चर्चको विश्वासीहरूलाई, ठिकै छ अन्य भाषा बोल्नुहोस्, भाषा हो नि होइन, बोल्नुहोस्, तर सधैँभरि एक प्रकारको साउन्ड निकाल्ने होइन। मैले 5 वर्ष 6 वर्ष अघिदेखि त्यही मान्छेले त्यसरी नै अलिक चिच्याए जस्तो के गरेर एउटै साउन्ड मात्रै निकालिराखेको हुन्छ। अनि मैले भने तिमी त ठिक भएन है, भाषा हो भने त अलिक सिक्नु पऱ्यो नि त, अलिक राम्ररी बोल्नु पऱ्यो नि। बच्चाले सानो हुँदाखेरि त्यस्तै साउन्ड निकाल्छ, सधैँभरि त्यही साउन्ड निकालिरह्यो भने त हामी उपचार गर्न लान्छौँ त बच्चालाई होइन। उसले बिस्तारै बोल्न सिक्छ, उसले शब्दहरू वाक्यहरू बनाउन थाल्छ, अर्थपूर्ण बोली बोल्न थाल्छ, अनि त्यो अर्थै नआउने साउन्ड मात्रै होइन। त्यसकारण पावलले भने पनि अन्य भाषा बोल्दै गर्दा अनुवाद पनि हुनुपर्छ होइन। अन्य भाषाको विरोध गरेको छैन पावलले, म पनि गर्दिनँ।
तर अन्य भाषा, अब यदि हामी यहाँ 8-18 जना छौँ अहिले, 18 जना मध्ये होइन, लौ बोलौँ अब भनेर मैले जबरजस्ती गर्न हुँदैन, बोल्नुपर्छ भनेर। अनि अर्को कुरा चाहिँ लौ लौ रिङ्की तिमीले प्रार्थना गरिदेऊ त भनेर मैले भनेँ भने रिङ्कीले उठेर अन्य भाषामा प्रार्थना गर्न मिल्दैन। त्यसकारण पावलले भने हुन् अनुवाद, अन्य भाषा बोल्ने भने अनुवाद हुनुपर्छ भन्नुको कारण त्यो होइन। हामी अरू बाँकी 16-17 जनाले के बुझ्ने, के बुझेर आमेन गर्ने? पावलले प्रष्ट लेखिदिएको छन्। तर व्यक्तिगत रूपमा रिङ्की आफ्नो समयको लागि प्रार्थना गर्छ, अन्य भाषामा बोलेर प्रार्थना गर्छ, that's fine, go ahead होइन। स्तुति प्रशंसा हुँदैछ, सबै आफ्नो आफ्नो ध्यानले प्रशंसा गरिरहेछन्, सबै बोलिरहेछन्, तिमीले अन्य भाषामा बोल मतलब भएन, गर। तर जब अरूका निम्ति रिप्रेजेन्टेटिभ भएर प्रार्थना गरिराखेको छ, त्यस्तो बेलामा अन्य भाषा बोलेर देखाउन खोज्नु भनेको त्यो स्पिरिचुअलिटी होइन है, त्यो स्पिरिचुअलिटी होइन, त्यो चाहिँ के हो? अकल्ट हो। हामीले त्यसरी बुझ्नुपर्छ, सामान्य अर्थमा बुझ्नुपर्ने कुरा। मैले एपोस्टल क्रिड पढेँ। अब हामी अर्को एउटा प्रसङ्गमा जान्छौँ। यो त्यति बेलाको एउटा पिक्चर रहेछ भेटेर राखेको, यो के अरे एरोनल्टिकाको मिलिट्यार रहेछ। यो एरिया चाहिँ मिलिटरीहरूको ग्राउन्ड, अनि यो चाहिँ दरबार हो अगाडिपट्टि, अनि यहाँ चाहिँ मिलिटरीहरूले परेड गर्ने इटालीको सहरको एउटा चित्र भेटेँ, पुरानो चित्र मन पर्यो र राखेको देखाउनलाई। पुराना कुराहरू नि त इतिहास पढ्दैछौँ त्यही भएर। ओके, अब अर्को हाम्रो चाहिँ यो the early medieval church. By the way, यो भन्दै गर्दाखेरि I would ask you to go into Google. यो सजिलो छ। Give me few second. Saint मैले कहाँ भेटेको थिएँ अडियो बुक? सेन्ट अगस्टिनको बायोग्राफी छ एउटा, 54 मिनटको छ, अरू धेरै छन्। If you can go to YouTube, there are few biographies. Would you kindly go to this biography and listen to them? है, मैले यो मन पराएँ किनभने जब हामी medieval church, Saint Augustine, type Saint Augustine there, म यहाँ मेरो च्याट बक्समा लेख्छु, type in YouTube Saint Augustine audio biography, यो टाइप गर्ने अनि त्यहाँ केही त्यस्ता बायोग्राफीहरू आउँछन्। ती बायोग्राफीहरू मध्ये कुनै एउटा चाहिँ सुन्ने। मैले यो Confessions by Saint Augustine of Hippo भन्ने फुल अडियो बुक छ। त्यो बुक चाहिँ मैले अलि प्रेफरेबली यहाँ ल्याउन खोजेको हुँ। If you can do that would be very much working.
Mute छ, म्युट सर हजुरको।
मैले जानेर म्युट गरेको, मैले त्यो चेक गर्दै थिएँ मेरो ल्यापटपमा, म राइट फाइल ओपन गरिरहेको छु कि छैन भनेर फेरि के भन्छ रिचेक गरेको।
है। I want to be sure, कहिलेकाहीँ इन्टरनेटका कुराहरू गलत पनि आउँछन्। सो टाइप this, यो के अरे मैले च्याटमा राखेको लिङ्कलाई क्लिक गरेर युट्युबमा जान सकिन्छ र you can listen. हेर्न पर्ने कुरा खासै छैन, युट्युबमा हो, हेर्न सकिन्छ if you are free. होइन भने यसो इयरफोन लगाएर सुन। अनि यसले चाहिँ मिडिएबल चर्चको विषयमा राम्ररी एउटा लेसन्स भनौँ न, राम्रो कुरा छ। अगस्टिन बिर्सन नहुने नाम हो। उसको जीवनबाट, उसको तरिकाबाट एउटा मोनास्टिसिजम सुरु हुन्छ। मोनास्टिसिजम, एसेटिक लाइफ होइन, भनेको यो के अरे साधु भएर हिँडिदिने, एसेटिक जीवन जिउने, घुमन्ते डुलन्ते भएर जहाँ जहाँ गयो सुसमाचारको काम गर्दै हिँड्ने, फर्केर आउनु पर्दैन, नगए पनि हुन्छ, त्यो खालको के लाइफमा एक प्रकारको डेडिकेसन छ। अनि हिँड्यो हिँड्यो हिँडेपछि जहाँ जहाँ पुगे पनि पुगिन्छ होइन। हो, यस्तो खालको जीवन जिउनेहरू छन्। अनि अगस्टिन मात्रै होइन, त्यहाँ अरू केही त्यस्ता मान्छेहरू छन् जसको बारेमा हामीले हेर्न राम्रो हुन्छ। सो चर्च लिडर को काउन्सिल हामीले यो अहिले अघि हेरिसकेका कुराहरू हुन्। अब हामी 8औं नम्बरमा छौँ, relationship of the medieval church to the world. अहिलेको संसारसँग, त्यति बेलाको संसारसँग चर्च, मिडिएबल चर्च भनेको मध्ययुग भन्छौँ हामीले है, मध्ययुगीन। त्यो चाहिँ प्राय प्राय पाँचौँ शताब्दीदेखि लिएर झन्डै 12-13 शताब्दीसम्मको पिरियडलाई हेरिन्छ। त्योभित्र क्रुसेड एरा पर्छ। क्रिस्चियन फेथलाई स्थापित गर्नका निम्ति एकदमै ठुलो सङ्घर्ष लडाइँ गर्नु परेको बेला पनि हो त्यो भनेको होइन। किनभने इस्लाम धर्मको उठान हुन्छ मोहम्मदकै पालादेखि। उनीहरूले सुरुमा यरुसलेम कब्जा गर्ने भनेर जुन ढङ्गले आफ्नो मुभमेन्टलाई लिएर जान्छन्, त्यो मुभमेन्ट बिस्तारै फैलिँदै गएर क्रिस्चियनिटीको विरुद्धमा आइलाग्छ। किनभने मोहम्मदले एउटा परिकल्पना गरे, world one people world, one religion world है। वान पिपुल भनेको एउटै आस्थाका मान्छेहरूको संसार हुनुपर्छ र एउटै धर्म मान्ने मान्छेहरू हुनुपर्छ भनिदिए कि। अनि that was very dangerous होइन। अनि त्यस कारणले गर्दा पनि धेरैभन्दा धेरै मान्छेहरू मरेका छन्। क्रुसेड सुरु भयो, अनि क्रुसेड सुरु भएपछि चर्चले रियाक्ट गर्न पर्यो। अनि चर्चमा आर्मी राख्न थालियो, चर्चकै मान्छेहरूलाई के भने युद्ध सिकाउन थालियो। पुरानो करारमा जति बेला गन्तीको पुस्तकमा हामी देख्छौँ, पुरै यहुदीहरू चाहिँ सेना भएर बनेर हिँड्न परेको थियो, लडाइँ जानु परेको थियो होइन। यहोशूको पुस्तकमा, गन्तीको पुस्तकमा हामी देख्छौँ नि, त्यस्तै समय सुरु भयो। चर्चहरूमा आर्मी राख्न पर्ने, युद्धको तालिम दिन पर्ने, यस्तो खालको विडम्बना सुरु भयो। किनभने जति बेला पनि चर्चमाथि अट्याक हुन सक्ने भयो। यसरी चर्च यो मेडिएबल चर्चमा चाहिँ धेरैजसो रक्तपात भएको छ, विश्वासलाई बचाउनका निम्ति पनि भएको छ। र अनि पछि बिस्तारै गर्दै के पनि भयो भन्दा चर्चमा अब शक्ति बढ्यो भनौँ न। अनि चर्चले आफै पनि मुस्लिम समुदाय भएको ठाउँमा गएर आक्रमण गरेको छ है। चर्चकै मान्छेहरू गएर पनि आक्रमण गरेर ती मान्छेहरूलाई पनि फेरि विश्वासमा फर्काउने होइन। कति गाउँ गाउँ चाहिँ मुस्लिमहरूले कन्भर्ट गरेर लगे अनि उनीहरू फेरि गएर फिर्ता ल्याउने, हो यस्ता खालका कुराहरू पनि धेरैचोटि भएका छन्। अनि त्यस कारणले गर्दा पनि त्यसलाई क्रुसेड एरा भनिन्छ। इस्लामसँग क्रिस्चियनिटीको लडाइँ, खास गरी क्याथोलिक क्रिस्चियनिटीको लडाइँ अहिलेसम्म पनि चर्किराखेको छ। अहिले पनि उनीहरू क्रिस्चियन भनेर सुन्न नचाहनुको पछाडि त्यही हो कारण। इतिहास त्यस्तो छ र धेरै ठाउँमा त्यस्ता लडाइँहरू भए, धेरै धेरै मान्छे, लाखौँ लाख मान्छेहरू मारिएका छन्। मेडिएबल चर्चको कुरा थियो। हामी आउँदो हप्ता चाहिँ भिडियो हेर्छौँ, त्यसपछि चाहिँ हामी मेडिएबल चर्चको अर्को पाटो हेर्नेछौँ। ओके, अहिलेलाई यति नै राखौँ। हामीसँग 8 मिनट जति टाइम छ। If you have any concern, clarification, kindly open up yourself and let us talk about that. Regarding the reflection paper, I got 6 of the papers only है, 6वटा। अर्ली सबमिट गर्नेले कसले हो मलाई रिफ्लेक्सन पेपर अन हेरेसी भनेर एउटा टाइटल मात्रै लेखेर पठाइदिएको छ। कसले हो मैले नोट गरिनँ र नाम नभन्नु राम्रै होला होइन, त्यति मात्रै लेखेर पठाइदिएको छ। मैले त्यसलाई पनि ओके भने, किनभने लेख्न थालेछ जस्तो लाग्यो है, लेख्न थाले रहेछ जस्तो लाग्यो। अब झुक्किएर सेन्ड भयो कि थाहा छैन, तर at least you have started, keep on doing it. अनि मैले कतिजनालाई कमेन्ट गरेँ, कमेन्टमा के लेखेँ भन्दा धेरैले टाइटल राखेँ, मैले टाइटल राख्नु पर्दैन भनेको छु है। एउटा पेज होस्, प्लेनली तिनवटा प्याराग्राफ होस्, एउटा प्याराग्राफले त्यो कन्टेक्स्टको बारेमा बताओस्, दोस्रो प्याराग्राफले त्यो कन्टेक्स्टबाट मेरो कन्टेक्स्टमा वा मैले के बुझेँ भन्ने कुरा बताओस्, समराइज। अनि थर्ड प्याराग्राफ त्यति लामो चाहिँदैन, 2 लाइन 3 लाइनको हुनसक्छ। मैले योबाट के कुरा सिकेँ र के गर्छु है, मेरो लाइफमा के उपयोग हुन्छ यसको भन्ने विषय अलिकति लेखियो भने तिनवटा प्याराग्राफ लेख्दाखेरि पुग्छ। एउटै प्याराग्राफमा लेखे पनि हुन्छ, सिङ्गल होइन। एक पेज भन्दै गर्दाखेरि एक पेज पुरै भरिनुपर्छ भन्ने छैन, आधाभन्दा बढी हुनु पर्यो, त्यसलाई एक पेज मानिन्छ। त्यसकारण राइट अन एनिथिङ, धेरैले हेरेसीको बारेमा लेखेको छ, that's fine होइन। तिमोथी जोर्जको भिडियो हेरेर गर्ने हो भने पनि फाइन छ, मलाई एक्सेप्टेबल छ। त्यसपछि अर्को चाहिँ चर्च हिस्ट्रीमा एउटा आर्टिकल मैले पठाएको छु, त्यो आर्टिकलबाट पनि you can write. Okay, धेरैजनाले बुझाएको छैन, सो पर्सिको क्लास सुरु हुनुभन्दा अगाडि अनिवार्य बुझाउनुपर्छ। सोमबार अर्को पेपर छ, त्यसकारण बी रेडी है। अर्को पेपर सोमबार आउनुपर्छ, त्यसकारण अहिले नलेख्नेहरूलाई दुईटा पेपर पठाउन गाह्रो होला, त्यसकारण याद गर्नु। त्यसपछिको अर्को हप्तामा हामी फाइनल पेपर हेर्छौँ, तिनवटा पेपर अनिवार्य लेख्न पर्छ। अनि त्यो पेपर चाहिँ अलि मेजर टाइपको हुन्छ है त, 3-4 पेजको पेपर लेख्न पर्छ। कसले हो मलाई सोधेको थियो, मेरोमा सेलफोन मात्रै युज हुन्छ, मैले ल्यापटप छैन, कम्प्युटर छैन, त्यसकारण मैले लेख्न सक्दिनँ भनेको छ। मैले त्यो केसका लागि अहिलेलाई खातामा लेखेर राम्ररी स्क्यान, त्यो चाहिँ फ्यासिलिटी चाहियो है, स्क्यानरमा हुनु पर्यो, फोटो खिचेर फोटो होइन तर स्क्यानरमा PDF बनाएर पठाउने, त्यो भयो भने मैले एक्सेप्ट गर्छु। र अर्को कुरा चाहिँ do not throw it. मैले लेख्नलाई टाइप गर्नलाई जोड गरेको कारण थियो, मैले केही साथीहरू चिन्छु मेरो, उनीहरू सेलफोनमै किताब लेख्ने मान्छेहरू छन् है। You can do it, लेख्न सकिँदो रहेछ होइन, सेलफोनमा बसेको छ, लेख्या लेखे लेख्या लेखे के लेख्छ भने त पछि त किताब लेखेको रहेछ, भयङ्कर कुरा छ है। किताबै लेख्ने मान्छेहरू पनि छन् सेलफोनमा, त्यसकारण बहाना नबनाऊँ, गर्न सकिन्छ, एकछिनको काम हो। आखिरी कम्प्युटरमा पनि टाइपै गर्नु हो, सेलफोनमा टाइप गर्ने मान्छेहरू अचम्मका हुन्छन्। मैले यो सेलफोनमा टाइप गर्ने मान्छेहरूको कुरो गर्दा दुनियाँलाई जित्ने मान्छेहरू चाहिँ चाइनिजहरू हुन् र फिलिपिनोहरू पनि। यिनीहरूको हातमा सेलफोन छ, हामीसँग गफ गरिराखेका हुन्छन्, मजाले टाइप गरिराखेका हुन्छन्, टेक्स्ट गरिराखेका हुन्छन्, यसो हेर्छन्, सेन्ड गर्छन्, फेरि टाइप गरेको हुन्छन् कि त, नहेरिकन टाइप गरिरहेका हुन्छन् उनीहरूले, एउटा हातमा राखेर फटाफट टाइप गरिरहेका हुन्छन्। त्यस कारण सकिन्छ गर्न। So you can do it. अनि साह्रै त्यस्तो परेको छ भने कपीमा लेखेर राम्ररी स्क्यान गरेर फोटो खिचेर पढ्न सकिने बनाएर पठाउने र पछि आफूले त्यसलाई फेरि लेखेर कतै रिजर्भ गर्नुपर्छ। मैले कतिजनामा त्यो के भने भयङ्कर लेखक बन्ने क्षमता देखिसकेको छु। एक लाइन पढ्दैखेरि थाहा हुन्छ कि you can do it. So भविष्यमा लेख्ने बानी बसाल्नलाई सजिलो हुन्छ, अहिले लेख्ने भनेको त्यो हो। त्यसकारण पनि मैले लेख्ने कुरामा अलिकति बढी जोड दिइराखेको छु। Any question?
Sir, तपाईँले भन्नुभयो नि तिनवटा पेपर लेख्नुपर्छ, दुईटा चाहिँ कुन कुन हो? दुईटा पेपर कुन कुन हो त्यो सोधेको।
म भन्छु नि अहिले नै नभनौँ न, यहाँ यो पहिलो पेपरै बुझाइसकेका छैनन्, उनीहरूमाथि अर्को भारी थोपे जस्तो हुन्छ। अहिले म अर्को हप्ता आउने क्लासमा भन्छु, पर्सि भन्छु, पर्सि यो कुरा गर्छु शुक्रबार, किनभने सोमबारलाई हो टाइम छ, गर्न सकिन्छ।
सर, मलाई त असाइनमेन्ट थाहै छैन, के असाइनमेन्ट रहेछ?
त्यसको मतलब तिमी हाम्रो क्लासमै छैनौ।
नाइ सर, मैले 2 दिन मात्र भयो नि त मेरो, अनि पछि।
र एसाइनमेन्ट चाहिँ एउटा रिफ्लेक्सन पेपर भनेको छ होइन। मैले फ्रिडम दिएको छु, जुनसुकै ठाउँबाट लेखे पनि हुन्छ भनेर। अनि मैले प्रेजेन्ट गरेको त्यो भिडियो हेरेर मेरो प्रेजेन्टेसनबाट गरे पनि हुन्छ। अनि तिमोथी जोर्ड्सको त्यो भिडियो छ च्याप्टर 1 हैन, फर्स्ट पार्ट, त्यो हेरेर गरे पनि हुन्छ, वा अर्को एउटा आर्टिकल मैले राखिदिएको छु, त्यो आर्टिकलबाट पनि हुन्छ। त्यसकारण जुनैबाट गरे पनि you are free to choose, just do it. सजिलो कुरा चाहिँ जस्ट do it, मैले भनेको कुरा त्यही हो है त। मलाई लाग्छ you can do it, सजिलो छ, गर्न सकिन्छ। क्लियर छ कुरो? रिफ्लेक्सन अब एउटा पेजमा लेख्ने हो, एउटा पेजमा 3 प्याराग्राफ जति बनाएर लेख्ने हो। एकचोटि साह्रै भएन भने यो सार्न चाहिँ पाइँदैन, तर आइडिया लिनको निम्ति you can ask Rinki र अर्को कसले लेखेको अलि राम्रै छ। Okay, Rinki and then let me check, डेभिडले हो कि कसले लेखेको छ? मैले मेरो गुगलमा राखेको छु ड्राइभमा, त्यो पनि। एसेसमेन्ट यहाँ भेटिन कहाँ राखेँ? एनिवे मैले कतै राखेको छु, इमेलमै हेर्न पर्ला। ओके, रिङ्कीको र अर्को कसको इमेल अलि राम्रो लागेको थियो मलाई। छोटो छ, मलाई त्यति चित्त नबुझेको होइन, ठिक ठिकै छ। के अरे हाम्रो भाक्सो के अरे नाम, डेभिड धीरेन्द्रको एकदमै राम्रो भनेको त होइन, तर समहाउ it works, त्यतिकोले चल्छ काम भन्ने लाग्छ। अनि अर्को चाहिँ आमोसको हो क्या अरे, मैले हेर्दै गरेको, आमोसको पनि मैले हेरेको थिएँ, तर मैले आमोसलाई के भनेको छु भने यो पोइन्ट वाइज छ नि, यो उसले लिस्टिङ गरेको छ के, त्यति बेलाको हेरेसीको लिस्ट बनाएर मलाई दिएको छ, त्यो चाहिँदैन। अनि अर्को चाहिँ अब भनौँ न अकल्ट्सहरूको हेरेसिजहरूको जुन लिस्ट छ त्यो लिस्ट होइन, बरु त्यो लिस्ट भनेको के हो, ती भनेका के हुन् भनेर कुनै एउटाको बारेमा अलिकति डिटेल होइन, एउटा या दुईटाको बारेमा अलिकति डिटेल लेखिदिनु राम्रो हुन्छ। मैले त्यसरी सजेस्ट गरेको छु उसलाई। तिनैमध्ये एउटा साथीहरूबाट हेरेर कस्तो लेख्न पर्ने रहेछ भनेर आइडिया लिएर लेख्न सकिन्छ, तर सार्न पाइँदैन है त। सार्यो भने कपिराइट ल लाग्छ, अनि प्लाजरिजम भन्छ अङ्ग्रेजीमा है, त्यो नक्कल गर्नु भनेको पाप हो भन्छ। अनि अस्ति केन सरले सबैभन्दा बढी के भने मसँग चित्तै दुखाएको कुरा चाहिँ के हो भने प्लाजरिजम गर्छ हाम्रो विद्यार्थीहरूले, कति भने पनि मानेन, यिनीहरू चोर छन्, चोरहरूलाई कहाँ पछि परमेश्वरको राज्यमा काम गर्न दिने। मलाई त बाइबल पल्टाएर देखाएको थियो, चोरहरू स्वर्गको राज्यमा जाँदैनन् भनेर। यस्ता चोरहरू परमेश्वरको राज्यमा जाँदैनन्, यिनीहरूलाई सहनु हुँदैन भनेर मसँग एकदमै आक्रोशित, हिजो अस्ति मेरो कुरा भएको थियो, मसँग अझै रिसाइरहेको छ, त्यस्तो विद्यार्थीहरूलाई तैँले ग्रेजुएसन दिएको भनेर मसँग रिसाइराखेको छ, ग्रेजुएसनै रोक्नुपर्छ भनिरहेको थियो उसले। त्यसकारण यो चोरी चाहिँ गर्न पाइँदैन होइन, कपिराइटको कुरो छ।
ओके, त्यति नै अहिलेलाई है त। Shall we pray and dismiss our class? अरू कसैको केही छ विशेष प्रार्थनाको विषय केही छ कसैको? Anyone want to pray with me? छैन। Okay. Lord Jesus, we come to you and humbly bow our heads before you as we have discussed about the churches that you were there to lead them, nourish them, protect them, and direct them to your eternity, this eternal process of the church progress, church growth and development that you are still working. We could see your mighty hand of working hand even in our churches, in our life, and we will see how you will do in the future. Lord, we thank you for being so actively and concerned, pouring your concern to your churches. Thank you. As we go through, Lord, help us to know more, teach us, and we just commit ourselves into you in our humble submission. Lord, we praise you and honor you. Thank you for keeping us safe, protected, and being blessed. In Jesus' name we pray. Amen. Amen. Okay, this is all for today. Leave room and then leave meeting, होइन त?